यहाँको जुन एजेन्डाहरू थियो, यहाँको जुन सङ्कल्पहरू थियो, त्यो कतिको याद छ यहाँलाई? त्यो कहिले आउँछ, हामी कहिले देख्न पाउँछौँ विराटनगरवासीले महानगरमा नगर बस चलेको?
मेयरको पद भनेको कस्तो हुँदो रहेछ, मन्दिरको घन्टी जस्तो हुन्छ नि, जसले आउँछ बजाउँछ नि त। 20 वर्ष, 30 वर्ष, 40 वर्षसम्म सफा नगरेको नालाहरू सफा गरिदिएको छ, त्यसले गर्दा पनि पानीको निकास निस्किरहेको छ। त्यत्रो चाहिँ नि के भन्दा शक्तिशाली राष्ट्र अमेरिका जस्तो ठाउँमा टेक्सस राज्यमा चाहिँ नि अलिकति बाढी आउँदाखेरि 88 जना मान्छे मऱ्यो। त कमसेकम हाम्रोमा त त्यो भइरहेको छैन नि त। एउटा सामान्य विराटनगर महानगरवासी र ममा के हैसियतमा के फरक हुन्छ र?
अब यो प्रश्न र यो सरको जवाफ म दर्शकहरूमाझ नै छोड्न चाहेँ। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाज्यूलाई हामीले यो प्रश्न तिर्साइरहेका छौँ। यति बेला हामीसँग उहाँ उपस्थित हुनुहुन्छ। धेरै कुरा नगरिकन उहाँलाई हामी सिधा कार्यक्रममा स्वागत गर्छौँ र प्रश्नहरूतिर अगाडि बढ्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज चाहिँ हामी पछिल्लो समय यहाँले धेरै विभिन्न सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा यहाँले इन्टरभ्यू पनि दिनुभयो, पडकास्ट पनि दिनुभयो। तर हामी चाहिँ यहाँसँग अरू अन्य विषयमा नरहिकन यहाँको तेस्रो वर्षको कार्यकाल चलिरहेको छ। यो तेस्रो वर्षसम्ममा चाहिँ विराटनगरवासीले यहाँबाट कस्तो किसिमको सेवा सुविधाहरू पाइरहेका छन् ती विषयमा रहेर हामी कुरा गर्नेछौँ। सबभन्दा पहिला त यहाँ चुनावमा उठिरहँदाखेरि चाहिँ यहाँको जुन एजेन्डाहरू थियो, यहाँको जुन सङ्कल्पहरू थियो, त्यो कतिको याद छ यहाँलाई?
राम्ररी याद छ मलाई।
त्यो के के थियो अलिकता भन्न सक्नुहुन्छ थोरै? त्यो सङ्कल्पहरू
थुप्रै कुराहरू थियो त्यसमा। अब यस्तो हुँदो रहेछ, के हुन्छ भन्दाखेरि सङ्कल्प पत्र त हामीले बनायौँ होइन, घोषणा पत्र भनेर बनाइयो। समस्या कहाँनिर हुँदो रहेछ भन्दाखेरि त्यसलाई इम्प्लिमेन्टेसन फेजमा जाँदाखेरि चाहिँ नि कि त स्पष्ट बहुमत हुनु पर्यो, महानगरपालिकाभित्र मेयरको स्पष्ट बहुमत छ अथवा चाहिँ जुन पार्टी मैले रिप्रेजेन्ट गरेर मैले चुनाव जितेर आएँ त्यही पार्टीको चाहिँ के भन्दाखेरि स्पष्ट बहुमतको हिसाबले चाहिँ अगाडि बढ्न सकेको चाहिँ त्यो घोषणापत्र 100% लागू हुन्थ्यो। तर यहाँ चाहिँ के भन्दाखेरि 3-4 वटा पार्टीको चाहिँ समीकरण बन्ने चाहिँ यो महानगरपालिका जब बन्यो, म मात्र निर्वाचित भएर आइनँ कि थुप्रै चाहिँ के भन्दाखेरि वडाध्यक्षदेखि लिएर जनप्रतिनिधि थुप्रै निर्वाचित भएर आउनुभयो। उहाँहरू विभिन्न विचारधारा चाहिँ विभिन्न विचारधाराका र विभिन्न पार्टीका भएको कारणले गर्दाखेरि सबैले निकालेर बनाएका जति पनि घोषणापत्र छ सबैलाई सामेल गरेर फेरि नयाँ सिराबाट चाहिँ सुरु गरेर हामीले गर्नु परेको कारणले गर्दाखेरि जुन तरिकाले चाहिँ मैले आफूले प्रतिबद्धता जाहेर गरेर चाहिँ आएको थिएँ त्यो चाहिँ नि पुरा नभएको देखिन्छ। यद्यपि जति चाहिँ घोषणापत्रमा लेखिया छ त्यो मध्येको मलाई लाग्छ 50, 55 अथवा 60-65% चाहिँ नि कुराहरू चाहिँ नि के भन्दाखेरि यथार्थमा चाहिँ नि हामीले अनुसरण गर्न सकेका छौँ जस्तो लाग्छ।
काम भएको छ। अब जस्तो कि 60% यहाँले त्यो विषयमा काम गरिरहनु भएको छ भन्नुभयो। म थोरै अलिकता यो सङ्कल्पहरूलाई दोहोऱ्याउन चाहेँ हजुरको अनुमतिबाट। यहाँको पहिलो सङ्कल्प थियो सामुदायिक विद्यालयमा इनोभेसन सेन्टर र अनुसन्धान केन्द्र तत्काल निर्माण गर्छौँ। सामुदायिक विद्यालयलाई छात्रा मैत्री बनाउन भेन्डिङ मेसिन सहितको प्याड ब्याङ्क स्थापना गर्छौँ। पहिलो प्राथमिकतामा महिला तथा अपाङ्ग मैत्री सार्वजनिक शौचालय निर्माण गर्छौँ। 65 वर्षभन्दा माथिका नागरिकहरूलाई निशुल्क स्वास्थ्य बिमा दिन्छौँ। महानगर अस्पताल मेट्रो सिटी हस्पिटल स्थापना गर्छौँ। यीमध्ये 60%मा काम परेको छ कि छैन?
छ परेको छ। दुईवटा अस्पताल चाहिँ नि निर्माणाधीन फेजमा छ अथवा चाहिँ के भन्दा निर्माणाधीन पनि नभनौँ, अब खालि चाहिँ नि डेन्टिङ पेन्टिङ अथवा चाहिँ ब्युटिफिकेसनको फेजमा छ। हामीले चाहिँ नि प्रदेशको ल्याब प्रयोगशाला जुन छ त्यो बराबरको चाहिँ के भन्दाखेरि त्यही बराबरको चाहिँ के भन्दा रेसियोमा हामीले विराटनगर वडा नम्बर 15 जहाँ चाहिँ रानी पिएचसी छ, रानीको पिएचसी भनेर भन्छ, त्यसले primary health care centre, health centre भनेर भन्छ। त्यो ठाउँमा चाहिँ 15 बेडको हस्पिटल र 19 नम्बर वार्डमा 15 बेडको हस्पिटल स्थापना गर्ने अन्तिम चरणमा चाहिँ छौँ हामी।
त्यो यो मेट्रो सिटीभित्र
हामीले मेट्रो सिटीको कन्सेप्ट चाहिँ मैले लिएर आए पनि के भयो भन्दाखेरि विराटनगर महानगरपालिकाभित्र अलरेडी चाहिँ के भन्दा सङ्घ सरकारको एउटा अस्पताल, प्रदेश सरकारको अर्को अस्पताल, अब त्यसै गरी चाहिँ महानगरपालिकाले पनि आफ्नो अस्पताल खोल्नुपर्ने आवश्यकता नदेखेको कारणले गर्दाखेरि हामीले चाहिँ 15-15 बेडको मिनिमम रेफरल सेन्टरको रूपमा डक्टर्सहरू राखेर हामीले चाहिँ सेवा दिने। अहिले जस्तो हामीले अहिले पनि फिजियोथेरापी सेवा त फ्रीमा निःशुल्क दिइरहेको छौँ। 15 नम्बरमा, 9 नम्बर वार्डमा, 19 नम्बर वार्डमा, 5 नम्बर वार्डमा हामीले निःशुल्क दिइरहेका छौँ। अब धेरैलाई जानकारी पनि छैन होला, जनतालाई धेरै जानकारी पनि नभएको हुनसक्छ, तर जहिले दिनानुदिन चाहिँ त्यहाँनिर मान्छेहरू पेसेन्टको चाहिँ सङ्ख्या बढ्दै गएको देखिन्छ। अब उदाहरणको लागि तपाईँ भन्नुहोस्, जस्तो भिडियो एक्सरे तपाईँले चाहिँ के भन्दाखेरि बजारमा गएर कमर्सियली कुनै डक्टरले गर्छ भने त्यसमा चाहिँ नि 1800 अथवा चाहिँ 1500 रुपियाँ लिने गर्दछ भने हामीले चाहिँ नि 700 अथवा चाहिँ 600 रुपियाँमा चाहिँ गरिरहेको परिस्थिति छ अहिले पनि 15 नम्बर वार्डमा होइन।
15 नम्बरको 15 नम्बर वार्डमा
अल्ट्रासाउन्ड मेसिनबाट गरिरहेको छ हामीले। हामीसँग पोर्टेबल थियो, हामीले चाहिँ अहिले यसपालि चाहिँ हामीले एउटा चाहिँ के भन्दाखेरि स्टेबल खालको चाहिँ अल्ट्रासाउन्ड मेसिन राखेर चाहिँ काम सुरु गरेका छौँ। त्यसरी एक्सरेको कुराहरू बजारमा जुन एक्सरेको कस्टिङ छ त्योभन्दा चाहिँ आधीको प्राइसमा चाहिँ एक्सरेको सेवा दिइरहेका छौँ हामीले। र विशेष गरी चाहिँ बिमाको कुरा गर्दा पनि बिमा पनि हाम्रो 15 नम्बर र 19 नम्बर, 19 नम्बर चाहिँ भर्खरै आजभोलि सुरु हुनेवाला छ। 15 नम्बरबाट चाहिँ बिमाको लागि चाहिँ तादादमा चाहिँ मान्छेहरू 300-400 जना मान्छेहरू चाहिँ डेलीमा रेफरल लिइरहेको परिस्थिति चाहिँ छ अहिले पनि। अब सामुदायिक विद्यालयको कुरा गर्नु, सामुदायिक विद्यालय तपाईँले हेर्नु भने दिन यो सालमा एकपल्ट जब एडमिसन हुन्छ, अहिले हेर्नु भने तपाईँले के तथ्याङ्क हेर्नु भएको छ छैन मलाई थाहा छैन, तर 1500देखि 2000को सङ्ख्यामा चाहिँ स्टुडेन्ट्सहरू इन्क्रिज भइरहेको देखिन्छ। सामुदायिक विद्यालयप्रतिको चाम चाहिँ बढ्दै गएको देखिन्छ अथवा चाहिँ त्यसको चाहिँ के भन्छ महत्त्व बुझ्दै गएको र त्यसले गर्दाखेरि बढ्दै गएको देखिन्छ। छात्र मैत्रीको कुरा यो पोहोर सालको जुन हामीले बजेट राख्यौँ त्यसमा चाहिँ हरेक चाहिँ सामुदायिक विद्यालयमा छात्रहरूको मैत्री र अपाङ्ग मैत्री चाहिँ के भन्दाखेरि शौचालय बनाउने भनेर हामीले चाहिँ योजना अगाडि बढाएको हो र धेरै चाहिँ कम्प्लिट भइसक्यो।
अहिलेसम्म बनेका छन् एउटा दुईटा?
अब यो यस्तो छ नि, यो कुरा गर्नु पर्दाखेरि फेरि नेपाल सरकारको टेन्डरको प्रक्रियामा हामी जानुपर्ने हुन्छ, एकचोटि भिजिट गर्नुपर्ने हुन्छ अथवा एकचोटि त्यहाँनिर एकचोटि चाहिँ के भन्दाखेरि हेर्नुपर्ने हुन्छ। त्यो के कारणले भन्दाखेरि अब नेपाल सरकारको नियमअनुसार हामीले 20 लाख अथवा 10 लाखभन्दा माथिको खर्च गर्दाखेरि हामी पनि पारदर्शी हुन खोज्छौँ, टेन्डरको प्रक्रियामा जानुपर्छ। टेन्डरको प्रक्रियामा जाने बित्तिकै चाहिँ के भन्दा 4 महिना 5 महिना 6 महिना चाहिँ टेन्डरको प्रक्रिया लाग्छ भने त्यो टेन्डरको प्रक्रिया पुरा भएर चाहिँ योजना चाहिँ के भन्दाखेरि फिल्डमा एक्जिक्युट गर्दाखेरि चाहिँ 6-7 महिनाको समय लाग्छ। त्यसै कारण चाहिँ भनेको समयमा चाहिँ भइदिँदैन। एउटा कुरा हामीले एक वर्षमा गरेको थियो होइन, त्योभन्दा अघिल्लो वर्ष हामीले के गर्यौँ भन्दाखेरि सामुदायिक विद्यालय हरेक सामुदायिक विद्यालयको हरेक क्लासरुममा चाहिँ पङ्खा चाहिँ अनिवार्य रूपमा एउटा कोठा साइज अनुसारको दुईटासम्म हालेर चाहिँ हामीले सबै सामुदायिक विद्यालयमा चाहिँ पङ्खायुक्त के भन्दाखेरि सामुदायिक विद्यालय हामीले बनाएको।
3 वर्ष भयो नि त, यहाँको अहिले कार्यकालको 3 वर्ष भयो नि त।
पोहोर साल हामीले छात्राको सबै बनाउने र तिन चारवटा सामुदायिक विद्यालयमा चाहिँ भवन पनि दिएका छौँ हामीले। अब त्यो मात्रै होइन कि हामीले जस्तो 18 नम्बर त पछाडिको ठाउँ पऱ्यो नि, त्यहाँ पनि चाहिँ के भन्दाखेरि 8 कक्षासम्म मात्र भएको प्राथमिक विद्यालय जुन छ त्यसलाई चाहिँ हामीले माध्यमिक विद्यालयको के भन्दा रूपमा चाहिँ हामीले प्रस्तुत गरेका छौँ। त्यहाँ पनि चाहिँ विद्यार्थीहरू बढेको देखिन्छ। त्यसकारण विद्यालयहरूको जुन त्यहाँनिर लेखिया छ, जुन त्यो प्रतिबद्धता हामीले दिएका छौँ अथवा प्रतिबद्धता पत्र हामीले बनाएको छौँ, त्यो अनुसारको काम नभए भने मैले फेरि पनि भने नि 60-65% चाहिँ कार्य हामीले हासिल गरेका छौँ जस्तो मलाई लाग्दछ।
यो नगर बस हामी देखि पनि रहेछौँ र यहाँले चाहिँ नगर बसमा चढेर पनि घुम्नुभयो र सबभन्दा अहिले विराटनगरमा प्रश्न यदि उब्जिरहेको छ कतै त्यो नगर बसलाई लिएर छ। त्यो कहिले आउँछ, हामी कहिले देख्न पाउँछौँ विराटनगरवासीले महानगरमा नगर बस चलेको?
यो नगर बसको विषयमा फेरि पनि मैले भन्नुपर्छ, तपाईँलाई पनि सुनाइदिउँ होइन, यो सबैले सुन्न आवश्यक छ। महानगरपालिका अथवा चाहिँ विराटनगर महानगरवासीले तिरेको करको पैसाले मैले बस खरिद गर्ने होइन। बस खरिद गर्दाखेरि मैले चाहिँ नि पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत प्राइभेट कम्पनीलाई तिमी आएर इन्भेस्ट गर, तिमी नै पैसा उठाऊ, हामीलाई केही सर्टेन अमाउन्ट देऊ र त्यो बस सञ्चालन चाहिँ तिमीले गरिदेऊ भनेर हामीले चाहिँ नि रिक्वेस्ट गरेको कारणले गर्दाखेरि ढिला भएको हो। किन प्राइभेट पार्टीले आउने निःशुल्क दिने हो, निःशुल्क दिएपछि कस्तो हुन्छ भन्ने कुरा त तपाईँले पनि बुझ्नु भएको छ। त्यसकारण हामीले ट्याक्स पेयर्सको मनीलाई युज नगरिकन फ्रीमा लाउन खोजेको कारणले गर्दाखेरि अलिकति ढिला सुस्ती भएको। यद्यपि हामीले चाहिँ प्रक्रिया अगाडि बढाएको छ, तपाईँले पनि जानकारी तपाईँले छ छैन, सार्वजनिक सूचना निस्किसकेको छ, 15 दिनको सार्वजनिक सूचना निस्किएको छ क्या, त्यसपछि चाहिँ एउटा मूर्त रूपले लिन्छ।
ओके, भनेपछि धेरै समय छैन यो नगर बसलाई हेर्ने हो भने त्यो विषयमा।
भन्दाखेरि जहिले पनि त्यही भनेको थिएँ कि तर प्राइभेट कम्पनीजहरू भागिराखेको कारणले पनि यो समस्या भयो। अब यसपालि चाहिँ नि दिगो तरिकाले गरेको छ, मलाई लाग्छ कि यसपालि चाहिँ दसैँभन्दा अगाडि चाहिँ नि बस चाहिँ आइसकेको हुन्छ जस्तो लाग्दछ मलाई।
ओके, अर्को यहाँ चारवटा,
चारवटा है, फेरि चारवटा, अहिले सुरुमा चाहिँ चारवटा भनेको छ।
अर्को पनि एउटा यहाँको सङ्कल्पहरूमध्येको कुरा, प्रति महिना 30 युनिटसम्मको विद्युत खपत गर्नेलाई महसुल निःशुल्क गर्नेछौँ भन्नुभएको थियो।
तपाईँले टेक्निकलिटी बुझ्नु भएको छैन त्यसको, मैले अस्ति पनि बुझाएको थिएँ यो के हो भन्दाखेरि म तपाईँलाई भनिदिन्छु।
त्यो बारे यो यहाँकै सङ्कल्पहरू हो। हजुर,
त्यहाँ तपाईँले राम्ररी पढ्नुभयो भने तपाईँले त्यो हेर्नु भएको छ, त्यो घोषणापत्रमै लेखेको कुरा चाहिँ के छ भन्दा 30 युनिटभन्दा मुनि भनेर भनेको छ।
हो हो।
तर 30 युनिटभन्दा मुनिको कोही आउँदै आउनु क्लेम गर्न त गर्ने के, मैले आउनुहोस् न, म दिन तयार छु त, केही छैन समस्या त्यसमा, जे बोलेको छ त्यो पुर्याउने हो। तर के भन्दाखेरि 30 युनिटभन्दा मुनि कसैको खपतै हुँदैन, टेक्निकलिटी त बुझ्नु परेन। 30 युनिटसम्म भनेर भनेको छैन, 30 युनिटभन्दा मुनि भनेको छ, 30 युनिटभन्दा तलको भयो नि त त्यो त। अनि सबैको 31भन्दा माथि भएपछि त त्यो पैसा त हामीले दिँदैन, कम्पनसेट त गर्दैनौँ। त्यस कारण चाहिँ 30 युनिटभन्दा मुनिको चाहिँ कोही नभएको कारणले गर्दाखेरि आजसम्म चाहिँ कसैले आएर क्लेम नगरेको कारणले हामीले कसैलाई उपलब्ध नगराएको हो। तर हामी हाम्रो प्रतिबद्धतामा, मेरो प्रतिबद्धता म अहिले पनि उभिया छु र म पुरा गर्नेछु भन्ने कुरा तपाईँ मार्फत चाहिँ नि विराटनगर महानगरवासी सबैजनालाई जानकारी गराउन चाहन्छु।
अब यो प्रश्न र यो सरको जवाफ म दर्शकहरूमाझ नै छोड्न चाहेँ, अगाडि बढ्न चाहिनँ। र विराटनगरमा अहिले पनि मेयर साहबलाई लिएर एउटा खरो प्रश्न पनि यो छ कि मेयर विराटनगरका मेयर नागेश कोइराला आम जनतामा चाहिँ एकदमै न्यून अवस्थामा पुग्नुहुन्छ, सबैको नजिक हुनुहुन्न होइन। I mean भन्न खोजेको के भन्दाखेरि कार्यक्रमहरूमा मात्र देखिनुहुन्छ होइन, डाइरेक्ट जनतासँग अट्याच हुनुहुन्न। यो किन, यो के कारणले भइरहेछ?
अस्ति एकचोटि मलाई उदाहरणको लागि दिन्छु म एउटा, तपाईँले भनिहाल्नु, म अलिकति जवाब दिनु मलाई उदाहरणसहित। अस्ति एकचोटि 18 नम्बर वार्डमा हामीले नयाँ भवन बनाएर वडा कार्यालय सारेको छौँ। त्यहाँबाट मलाई फोन आयो, साँझ पख फोन आयो मलाई, ए मेयर साहब सुन्नुहोस् न, त्यहाँ माथि त त्यो नयाँ भवनमा माथिबाट पानी चुहिरहेको छ भनेर भन्यो मलाई। ढोका एउटा खुल्ला छ अथवा झ्याल खुल्ला छ, बनेको छैन, त्यहाँबाट चाहिँ पानीभित्र आइरहेको छ मेयर साहब भनेर भन्यो। मैले ठिक छ, त्यसलाई त रिपेयर गर्नुपर्छ, त्यसलाई बनाउनुपर्छ भनेर भन्यो। एउटा कुरा बताउनु त मलाई, फेरि सोधेँ मैले उहाँलाई, प्रतिप्रश्न गरेँ मैले, पुरानो भवन र नयाँ भवनमा फरक छ भनेर सोधेँ। अनि धेरै फरक छ मेयर साहब। पुरानो भवनमा पाउने सेवा र अहिले पाउने सेवा, अहिले नयाँ भवनमा पाउने सेवाको के छ अवस्था भनेर सोधेँ मैले। हे जमिन आसमानको फरक छ मेयर साहब, त्यहाँ त खुम्चेर काम गर्नु पर्थ्यो, यहाँ खुल्ला काम छ, मजाले काम गरिरहेको छ, सबै कर्मचारी राम्रो काम गरिरहेको छ भनेर भन्यो मलाई। मैले भने उसलाई, त्यसपछि मैले प्रश्न गरेँ, काम राम्रो सेवा राम्रो दिइरहेको छैन भइहाल्यो नि त, त्यो पानी चुहेर के फरक पऱ्यो त तिमीलाई? तपाईँले त्यो पानी परेर अथवा ढोका खुल्ला भएर अथवा झ्याल खुल्ला भएर के फरक पऱ्यो त तिमीलाई? तिमीलाई कामसँग न मतलब हो, काम गरौ न तिमी, काम भएको छै छैन भनेर भनेको काम भइरहेछ भनेर। त्यसै गरी विराटनगर महानगरपालिकाभित्र पनि म जनताको बिचमा जाउँ नजाउँ, जनताकै बिचको मान्छे हो, निर्वाचित भएर आएको, मेरो काम के हो त यहाँ बसेर मैले गर्ने भन्दाखेरि जनताको काम गरिदिने हो। जनताको काम भएको छ कि छैन, जनतालाई भेट्नु, इन्डिभिजुअली भेट्नु मैले सक्दिनँ होला, किनभने 10वटा काम हुन्छ मेयरको। मेयरको पद भनेको कस्तो हुँदो रहेछ, मन्दिरको घन्टी जस्तो हुन्छ नि, जसले आउँछ बजाउँछ नि त होइन। त्यसले गर्दाखेरि मन्दिरमा हामी जाँदाखेरि के गर्छौँ त, पहिले घन्टी नै बजाउँछ नि, हाम्रो पद पनि त्यस्तै हो जस्तो लाग्दछ। त्यस कारण चाहिँ नि म कहाँ आएको मान्छेले 2 मिनटदेखि 3 मिनटभित्र चाहिँ एक्सेस पाएर मलाई भेटेको छैन। यद्यपि मैले बाहिर गएर कार्यक्रमभन्दा बाहिर गएर मैले त्यहाँनिर के भन्दाखेरि कार्यक्रम भयो अथवा फर्मल कुनै कार्यक्रम छ भने म जान्छु, होइन भने चाहिँ म सक्दो चाहिँ के हुन्छ भन्दाखेरि म यहीँ बसेर आफ्नो सेवालाई विराटनगर महानगरवासीसम्म पुर्याउन चाहिँ नि पुरा कोसिस गर्छु। अब त्यो गर्ने क्रममा अब इन्डिभिजुअली कसैलाई चाहिँ भेटिनँ होला, अब चाहिँ अथवा चाहिँ के भन्दाखेरि म हिँडिनँ होला, त्यो आफ्नो ठाउँमा छ। फेरि मलाई फेरि त्यो काठमाडौँको मेयर साहब जस्तो ऱ्याप गाउन पनि आउँदैन। त्यसै गरी चाहिँ के भन्दाखेरि गिटार, धरानको मेयर साहब जस्तो गिटार बजाएर चाहिँ के भन्दाखेरि अरूलाई चाहिँ गाली बेइज्जती गर्न पनि आउँदैन।
धरानको
त्यस कारण पनि हामीमा डिफ्रेन्स हो, एक्सपेक्टेसन जनताको महानगरवासीको चाहिँ त्यो हुनसक्छ, तर म त्यो लाइनमा नभएको, लाइनको मान्छे नभएको कारणले गर्दाखेरि यो सब कुरामा चाहिँ म छैन। तर विराटनगर महानगरपालिकामा बसेर मैले विराटनगर महानगरवासीलाई गर्नुपर्ने कार्य चाहिँ सधैँ गरिरहेको छु र इमान्दारिता साथ चाहिँ म सधैँ गरिरहेको छु भन्ने कुरा म राख्न चाहन्छु।
अर्को एउटा यहाँको भिडियोमै हामीले देखेका थियौँ, दक्षिण भेगलाई चाहिँ डुबान क्षेत्र मुक्त बनाउँछु, मेरो पनि यसमा पहल हुन्छ भन्ने यहाँले दिनुभएको थियो। त्यो कहाँसम्म पुगेको कुरो, त्यसमा के गरिरहनु भएको छ?
अब फेरि यसमा पनि उदाहरण दिन्छु म तपाईँलाई। म मेयर भएर आएपछि त पानी त भयङ्कर पर्यो विराटनगरमा। पानी परेपछि अब पानी डुब्यो भनेर, डुब्यो मेरो घर भनेर भनेर त थुप्रै गर्छ। 15 नम्बर वार्डबाट फोन आयो मलाई धेरै। अनि हाफ प्यान्ट लाएँ, कसैले अब त्यतिखेर त भर्खर भर्खर भएको थियो, दिमाग पनि थिएन, बुद्धि पनि थिएन त्यति धेरै। गएँ मेरो पाला जे हुन्छ हेरौँला भनेर हाफ प्यान्ट लाएँ, एउटा चप्पल लाएर छाता पनि नबोकी म हिँडेँ। त्यहाँ त्यो पानी तपाईँको चाहिँ मेरो कम्मरसम्मको पानी थियो त्यो ठाउँमा, कम्मरसम्मको पानी थियो त्यहाँ।
यो 15 नम्बर वार्डको कुन ठाउँको, केसलिया छेउछाउको कि
15 नम्बर वार्ड भनेको उहाँ पऱ्यो, रानी रानी रानी, यतातिर त छैन त्यस्तो डुबान।
तल?
अनि त्यसपछि यो त बनाउनु पऱ्यो, इन्जिनियर लग्यो, नाला खोलियो, के के गरियो, नभएपछि फेरि प्यारल नाला बनाइयो, पानीको निकास निस्क्यो। अनि अस्तिको पालि दह्रो पानी पऱ्यो। पानी परेपछि मैले वडाध्यक्षज्यूलाई, ए वडाध्यक्ष कहीँ वडाबाट फोनै आउँदैन, के भयो यार, त्यहाँबाट त फोनै आएन, के हो सबै डुब्यो कि क्या हो भनेर मैले चाहिँ के भन्छ खबर लिन भनेर भने, होइन त्यहाँको वडाध्यक्षज्यू त नाचिराख्नु भएको छ भन्ने खबर आयो। किन नाच्नु भएको छ भनेर भनेको त पानी नै जमेन, सबै नालाले लिएर गएछ। भन्न खोजेको के भन्दाखेरि मैले सबैतिर विराटनगरमा गर्न सकिनँ होला, महानगरपालिकाले गर्न सकेन होला, मैले नभन्नु कलेक्टिभली हामीले गर्न सकेनौँ। तर जहाँ जहाँ चाहिँ नि हामीले सक्यौँ त्यो ठाउँमा त हामीले हिजोको परिस्थिति र आजको परिस्थिति त फरक बनाइदिएको छ नि। खुला सुक्खायाममै हामीले चाहिँ के भन्छ बर्खा आउनुभन्दा अगाडि नै हामीले नालालाई सबै क्लियर 20 वर्ष 30 वर्ष 40 वर्षसम्म सफा नगरेको नालाहरू सफा गरिदिएको छ। त्यसले गर्दा पनि पानीको निकास निस्किरहेको छ। अब नेचुरल क्यालामिटी भन्छ नि, दैवी प्रकोप भनेर भन्छ नि त। दैवी प्रकोप भनेको त के हो त भनेर भन्दा त्यत्रो चाहिँ नि के भन्दा शक्तिशाली राष्ट्र अमेरिका जस्तो ठाउँमा टेक्सस राज्यमा चाहिँ नि अलिकति बाढी आउँदाखेरि 88 जना मान्छे मऱ्यो त। कमसेकम हाम्रोमा त त्यो भइरहेको छैन नि त। 1 घन्टा 2 घन्टा अथवा एक दिनसम्म चाहिँ लागेर चाहिँ के भन्दा पानीको निकास नहुन सक्ला, तर अल्टिमेटली त पानीको निकास भएको देखिन्छ नि। त्यसकारण अब उत्तरीपट्टिको जस्तो त्यो तपाईँको यो के भन्छ यो दुध विकासको अगाडिपट्टि चाहिँ जमी अहिले पनि जमिरहेको छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्न हामीले चाहिँ कोसिस प्रयासमा छौँ अहिले। दक्षिणमा हामीलाई समस्या छैन। दक्षिणमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि दुईवटा नाला हामीले चाहिँ के भन्दाखेरि तराई मधेसमा चाहिँ पठाएको, दुईवटा नालाको लागि चाहिँ हामीले योजना पठाएको, हाम्रो स्याङ्सन भएर आएन, केन्द्र सरकारले हामीलाई हेरेन। एउटा चाहिँ नि यो बस्ता खोलासम्म पुग्ने चाहिँ के भन्छ ज्वाला टोलदेखि बस्ता खोलासम्म निस्किने चाहिँ एउटा आउटलेट ड्रेनेज सिस्टम बनाउनु, त्यसलाई 9 करोड रुपियाँ मागेको थियो हामीले। त्यसै गरी चाहिँ दक्षिणमा चाहिँ जुन त्यो आँखा अस्पताल छ, त्यो मलाई आँखा अस्पतालको नाम थाहा छैन, रानीथानदेखि ओर होइन, रानीथानदेखि ओरपट्टिको आँखा अस्पताल जहाँबाट चाहिँ हाम्रो ड्रेनेज सिस्टम साइडबाट निस्किन्छ, तपाईँले याद गर्नु, मलाई थाहा छैन के नाम, मुस्लिम्सहरूले चलाउनुहुन्छ,
विराटनगर दिव्य ज्योति हाजी आँखा।
ओ हाजी आँखा अस्पताल होला। त्यहाँदेखिको सिधै निस्केर चाहिँ त्यसलाई सिँगाई खोलासम्म चाहिँ पुर्याउने चाहिँ हामीले दुईवटा योजना मागेका थियौँ, तर दुईवटै योजना आएन हामीलाई। त्यस कारण चाहिँ हामीले ठुलो हामीसँग रिसोर्सेस पनि छैन, हामीसँग यत्रो साधन स्रोत पनि सम्पन्न छैन महानगरपालिका, त्यसले गर्दा नै रोकिया छ। तर हामीलाई कहाँ कहाँ निकाल्दा चाहिँ नि पानीको निकास हुन्छ भने चाहिँ अब लगभग बुझिसकेको कारणले गर्दाखेरि ढिलो चाँडो म रहौँला नरहौँला एउटा सिस्टममा आइसकेपछि त यसले भोलि मूर्त रूप लिन्छ भन्ने मैले विश्वास लिएको छु।
अब अर्को स्वास्थ्य क्षेत्रको प्रश्न छ, जस्तो कि विराटनगरमा अहिले हेर्ने हो भने शिक्षाको र स्वास्थ्यको हब बनिरहेको अवस्था छ। अब स्वास्थ्यमा हेर्ने हो भने विराटनगरमा जति अस्पतालहरू छन् महानगर अन्डर पर्ने, जस्तो 15 बेडको अस्पतालहरू चाहिँ महानगरको क्षेत्राधिकारभित्र पर्छ। ती अस्पतालहरूमा अहिले पनि पेसेन्टहरू ठगिरहेको अवस्था छ, कतिपय अस्पतालहरू नवीकरण भएका छैनन् होइन। त्यसमा चाहिँ महानगरले अनुगमन गर्न किन ढिलाइ गरिरहेको छ र कहाँनिर चुक भइरहेको छ? पछिल्लो समय पनि हामीले एउटा समाचार पनि बजायौँ होइन, हाम्रो विराटनगर हामी भित्र घरमा पनि हामीले त्यो बजायौँ, त्यो बिरामी ठगीको कुराहरू र सो अस्पताल चाहिँ नवीकरण नभएको पनि देखियो। यो कुरामा चाहिँ किन अनुगमन गरिरहेका छैनन्? किनभने छिमेकी मुलुक भारतबाट पनि बिरामीहरू आइरहेका छन् होइन। अनि शुल्कको विषयमा पनि 15 बेडका अस्पतालहरूमा एकदमै जुन शुल्क हुनुपर्ने त्योभन्दा बढी रकम असुल्ने गरेको पनि पाइएको छ। ती कुराहरूमा के गरिरहनु भएको छ?
यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले फेरि पनि मैले भने जस्तो मेरो घरमा मेरो भाइ अलिकति मेरो भाइ चाहिँ अलिक उटपटाङ गर्ने अथवा बदमासी गर्ने निस्क्यो अरे भनेर हाइपोथेटिकली मानौँ न, अनि त्यो एक दिन चाहिँ हरायो अरे, 4 दिन भयो 5 दिन भयो हराएको, त्यो भेटिँदैन, कहीँ खोज्दा पनि भेटिँदैन। अनि मैले बजारमा गएर अथवा मिडियामा गएर मेरो भाइ हरायो भनेर त प्रहरीले त खोजिदिँदैन। प्रहरीले खोज्नको लागि त निवेदन लेखेर दिनु पऱ्यो नि त मैले। त तपाईँ लिखित पनि दिनुहोस् न हामीलाई, जोसुकै पीडित भए पनि हामीले चाहिँ के भन्दाखेरि उसलाई अन्याय भएको छ नि त हामी करेक्ट गर्छौँ नि त त्यो अस्पताललाई। नियमित अनुगमन त हाम्रो भइरहेछ, त्यसमा समस्या होइन। समस्या कहाँनिर हो भन्दाखेरि तपाईँ कसै कोही विराटनगर महानगरवासीलाई चिटिङ भएको छ अथवा चाहिँ उसलाई चाहिँ मेरो ठगेको महसुस हुन्छ भने त उसले कानुन यहाँनिर आएर शिक्षा स्वास्थ्य महाशाखामा आएर ममाथि ठगी भयो, अन्याय भयो, तपाईँले हेरिदिनु पऱ्यो भने त हामी हेरिहाल्छौँ नि। तर भाइ हरायो भाइ हरायो भनेर बाटोमा गएर भनेर त भएन, त्यसको त सम्बन्धित निकायमा गएर भन्नु पऱ्यो नि। त्यो सम्बन्धित निकायमा नभनेको कारणले गर्दाखेरि त्यो भयो जस्तो लाग्दछ। यहाँ दिनुहोस्, हामीले गर्नुपर्ने काम हामी सबै गर्छौँ र गरि नै रहेका छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
अब जस्तो कि विराटनगरमा अहिले बजार हिँड्यो भने मान्छेभन्दा बढी सिटी रिक्साहरू छन्। पछिल्लो समय यहाँले सिटी रिक्साको लाइसेन्सको कुराहरू निकाल्नुभयो, तिनीहरूलाई व्यवस्थित गर्ने कुराहरू पनि निकाल्नुभयो। अनि त्यो अभियान चलाइरहँदाखेरि चाहिँ केही सिटीवालाहरूले आन्दोलन पनि गरे, पछि त्यो कुराको यहाँहरूको मिलाएर छलफल पनि गर्नुभयो र अहिले पनि अवस्था जस्ताको त्यस्तै छ। अहिले पनि तपाईँलाई हामी गाडी लिएर या अथवा बाइक लिएर गइराख्यौँ भने खुत्त अगाडिदेखि सिटी रिक्सा आउँछ होइन। त्यो एउटा दुर्घटनापूर्ण एकदम जोखिमपूर्ण अवस्था भइरहेको छ। त्यो चिजलाई किन कन्ट्रोल भइरहेको छैन?
अब यो कन्ट्रोल भन्दा पनि नि तपाईँले जसरी हेर्नुहुन्छ त्यसरी म चाहिँ हेर्दिनँ।
त्यो
एउटा रोजगारको माध्यम चाहिँ भएको छ सिटी सफारी होइन।
होइन, त्यो एकदम नो डाउट त्यसमा समस्या छैन, तर बढी भयो नि त।
अब यसले चाहिँ के भन्दाखेरि यसले चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दाखेरि वैदेशिक रोजगारीमा जाने मान्छेहरू मिनिमाइज गर्ने काम चाहिँ गरेको छ होइन। यसलाई यो पोजिटिभ साइड पनि हेर्नुपर्छ यसको। सँगसँगै चाहिँ यो अव्यवस्थित तरिकाले हिँडेको विषयमा पनि हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण भएकै छ। समस्या कहाँनिर भयो भन्दाखेरि यो दर्ता चाहिँ महानगरपालिकामा नभएर प्रदेश सरकारले फिर्ता लिएको कारणले गर्दाखेरि के भन्दाखेरि हामीहरूको मातहतमै नपरेको कारणले अब हामीले चाहिँ पुलिसिङ गरिदिनु पर्ने, हाम्रो रोड प्रयोग गर्ने, अनि ट्याक्स चाहिँ के भन्दा प्रदेश सरकारले लगिदिएपछि त हामी गर्ने के भनेको। त्यस कारण यो विषयमा चाहिँ प्रदेश सरकारले गम्भीर तरिकाले सोचेर कसरी चाहिँ यसलाई व्यवस्थित गर्न सकिन्छ। जस्तो अघिल्लो पालि पनि सिटी सफारीहरूले जब आन्दोलन गरे हाइवेमा चल्न नदिने भनेर भनेको थियो नि त होइन। त्यो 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 निर्णय पनि के भन्दाखेरि युनिल्याटरली के भन्दाखेरि प्रदेश सरकारले नै गरे हो नि त, हामीले त गरे होइन। आन्दोलन हामी कहाँ आयो, तर गरेको हामीले नभएको थाहा पाएपछि उहाँले गएर उहाँ करेक्ट गरेर फेरि खोलाउनु भयो। त्यस कारण यसको यो समस्याको चाबी चाहिँ नि हामीसँग पालिकासँग भन्दा पनि प्रदेश सरकारसँग भएको कारणले गर्दा यो प्रश्न चाहिँ तपाईँहरूले प्रदेश सरकारले गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ।
हुन्छ। अब यहाँ एउटा अर्को पनि प्रश्न छ, जस्तो कि तपाईँलाई केसलिया रोडदेखि देवानगञ्ज जोड्ने जुन सडक खण्ड छ त्यो सडकमा अहिले पनि विराटनगरका सम्पूर्ण फोहोरहरू चाहिँ त्यहाँनिर त्यो थुप्रिन्छ र त्यहाँ थुप्रिरहँदाखेरि कि त्यहाँ जुन त्यो फोहोर जलाउने काम हुन्छ त्यो धुवाले अहिले पनि ती त्यहाँ देवानगञ्ज आउने जाने सर्वसाधारणहरूलाई एकदमै दुःख भइरहेको अवस्था छ। त्यो 6 नम्बर वार्डमा पनि पर्छ, त्यहाँ यहाँहरूकै पार्टी काङ्ग्रेसका वडाध्यक्ष पनि हुनुहुन्छ। त्यो चिजमा पटक पटक आवाज उठिरहँदा पनि, सर्वसाधारणले पनि बोलिरहँदाखेरि पनि र विभिन्न मिडियाहरूमा आइरहँदा पनि त्यसको न्यूनीकरण अहिलेसम्म भइसकेको छैन, अवस्था छैन। त्यो के भइरहेछ, त्यो किन त्यो न्यूनीकरण हुन सकेको छैन?
हामीले एडिबीसँग कुरा भइरहेको छ होइन। विराटनगरको drainage system, 40 kilometers of road network र अनि त्यसपछि solid waste management plant, medical waste management plant र इलेक्ट्रिकल वेस्ट म्यानेजमेन्ट प्लान्टको विषयमा छलफल भइरहेको। डिपिआर बनेर आइसक्यो। सहरी विकास मन्त्रीज्यूलाई आग्रह गरे जुन चिजको डिपिआर बनिसकेको छ त्यसलाई चाहिँ त्यसमा चाहिँ फन्डिङ गरिदिनुहोस्, बनाउन सुरु गर्छौँ हामी भनेर भन्दाखेरि चाहिँ नि 2026मा मात्रै एडिबीले गर्ने भएको कारणले गर्दा हामी साइनिङको लागि पर्खिरहेको छौँ। प्राइभेट कम्पनीजहरूसँग कुरा चाहिँ भइरहेको छ, तर प्राइभेट कम्पनीजहरू भन्दा पनि दिगो सस्टेनेबिलिटी चाहिँ एडिबीबाटै हुन्छ भनेर चाहिँ हामी रोकेर राखेका छौँ। भनौँ न 2026मा साइनिङ भयो भने 2027, 28 अथवा 29सम्ममा बनिसक्ला। अनि त्यसपछि चाहिँ नि डम्पिङ साइट पनि त्यहाँबाट हटेर जान्छ र के भन्छ सबैले राहत पाउँछ। हामीले मात्र होइन, छ हामीसँग 8 बिघा जमिन छ, दरियामा छ, हामीले 10 बिघा जमिन छ, त्यही चाहिँ नि 1 बिघा 1.5 बिघाले पुग्छ त्यो, त्यसमा गर्ने भन्ने चाहिँ हामीले योजना बनाएको छौँ।
कहाँ जान्छ त्यहाँबाट हटेर? भनेपछि 27, 28, 29सम्म
बनिसक्छ 2026मा साइनिङ भयो भने 2027, 28, 29सम्म बनिसक्ला।
त्यति बेलासम्म यहाँ रहनुहुन्छ रहनुहुन्न त्यो
यो विराटनगरमा त म सधैँ रहन्छु, यो विराटनगरको त मलाई माया छ नि त होइन। त्यस कारण के भन्दाखेरि
नरहे पनि यो चिजमा चाहिँ
म यो कुर्सीमा बसेर चाहिँ के भन्दाखेरि विराटनगर, सुन्नुहोस् एउटा कुरा, म कार्य सम्पादन गर्ने ठाउँमा छु, म निर्णय गर्छु होला, तर एउटा सामान्य विराटनगर महानगरवासी र ममा के हैसियतमा के फरक हुन्छ र? जति उसको अधिकार छ यो विराटनगर महानगरपालिकामा त्यति नै अधिकार मेरो छ र म आफूलाई ठुलो मानेर ऊ चाहिँ सानो हो, उसको अधिकार कम छ र मेरो अधिकार ठुलो छ भनेर भनेर हुन्छ र? हामी त समान हैसियतका हो नि विराटनगर महानगरवासी। त्यस कारण विराटनगरमा कुर्सीमा बसे पनि नबसे पनि विराटनगर महानगरवासीको नाताले पनि यो काम कम्प्लिट भएर चाहिँ जानुपर्छ भन्ने मान्यतासहित चाहिँ अगाडि बढ्ने हो हामी।
अब भर्खर एउटा हामीले रथयात्राकै विषयमा कुराहरू जोडौँ। यो एउटा राम्रो पोजिटिभ पोइन्ट आयो। मैले त्यहाँ कैलाश रेग्मीज्यू अध्यक्ष हुनुहुन्छ रथयात्रा समितिको, उहाँलाई मैले केही समय अगाडि अन्तर्वार्तामा बोलाएको थिएँ र थाहा पाएँ 44 लाख 46 कि 47 हजार रुपियाँ यहाँले त्यो रथ बनाउनमा खर्चिनु भयो। जुन यो 44 लाख रुपियाँ खर्च गर्नुभयो, यो निर्णय कसरी यहाँको मनमा आयो अथवा यो कार्य समितिले गरेको हो वा कसरी भयो यो कुरा चाहिँ?
विराटनगर दुई तिनवटा एङ्गलबाट हेर्दाखेरि विराटनगरले आफ्नो अहिले पनि पहिचान खोजिरहेको छ जस्तो लाग्दछ। हामीले विराटनगर महानगरवासीले विराटनगरको विषयमा कुरा गर्दाखेरि विराट राजाको राजधानी भन्यौँ, त्यसपछि औद्योगिक क्रान्तिको राजधानी भनेर भन्यौँ, औद्योगिक क्रान्तिको, त्यसपछि हामीले राजनीतिक राजधानी पनि बनायौँ। तर अब यी सबै चिजबाट हामी बाहिर निस्क्यौँ। अब हामीले चिनाउने के त आफूलाई? रथयात्रा पनि एउटा रथ हाम्रो जुन छ
ऐतिहासिक एकदम।
जगन्नाथपुरीपछि विश्वको सबभन्दा ठुलो चाहिँ रथयात्रा हामी कहाँ निस्किन्छ। त्यसलाई व्यवस्थित गरेर हामीले चलाउने कि नचलाउने, महानगरवासीले अथवा चाहिँ महानगरपालिकाले यसलाई अपनत्व लिएर यसलाई चाहिँ के भन्दा इन्टरनेसनली चिनाउने कि नचिनाउने, सधैँ चाहिँ नि यसलाई खुम्चिएर चाहिँ हाम्रो यत्रो ठुलो चाड भइरहेछ, पर्व भइरहेछ, मान्छे चाहिँ नि लाखौँको तादादमा आइरहेका छन्, त्यही पनि हामीले चाहिँ हामीले आफूलाई चिनाउन सकिरहेको छैन। त्यस कारण चाहिँ रथयात्रा पनि, रथ जुन बन्छ त्यो रथ पनि चाहिँ के भन्छ व्यवस्थित तरिकाले बनोस्, साइन्टिफिक होस्, त्यहाँभित्र छिर्दाखेरि मान्छे नखुम्चिउन् होइन, मजाले चाहिँ के भन्छ भगवान्को दर्शन गर्न पाउन्, तान्दाखेरि पनि चाहिँ आनन्द आओस् कि हामीले चाहिँ यस्तो खालको रथ तानिरहेको छौँ, कृष्ण भगवान् र बसिरहेको छ, गोपी कृष्ण बसिराख्नु भएको छ त्यहाँनिर, त्यस्तो खालको फिलिङ होस् न भनेर उद्देश्यसहित चाहिँ नि विराटनगर महानगरपालिका समग्र विराटनगर महानगरकै पहिचान चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा अथवा चाहिँ राष्ट्रिय स्तरमा चाहिँ जाओस् भन्ने उद्देश्यसहित चाहिँ यो काम गरे हामीले।
यो एकदमै गौरवको कुरा पनि हो यो रथयात्रा चाहिँ हाम्रा लागि। र अर्को यो रथयात्रासँगै अर्को प्रश्न, बिहारका मुख्यमन्त्रीसहित 3वटा मुख्यमन्त्री आउने निमन्त्रणा यहाँहरूले पठाउनु भयो, रथयात्रा समितिका अध्यक्षहरूले पनि पठाउनु भयो। त्यो कुरामा चाहिँ अहिले एउटा कुरा एकदमै विराटनगरमा विवादित भइरहेको छ, त्यो वेस्ट बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई लिएर कि उहाँ आउनुभयो भने राम्रो हुँदैन होइन, त्यो केही सामाजिक सञ्जालमा पनि म त्यो कुराहरू देखिरहेको छु। त्यो विरोध चाहिँ के का लागि, त्यो चाहिँ विरोधमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ? त्यो विरोध
यो निर्णय हुँदाखेरि हामी महानगरपालिका कोही बसेको छैन, त्यसले गर्दाखेरि आउने नआउने विषयमा मलाई जानकारी छैन। यद्यपि मलाई आएर उहाँहरूले जानकारी गराउनुहुन्छ, म तपाईँलाई अवश्य पनि बताउनेछु। अहिलेलाई चाहिँ मसँग जवाब छैन यसको।
उहाँहरूले
कुन कुन मुख्यमन्त्री आउने हो अथवा चाहिँ कसले डिसिसन गरेर चाहिँ बोलाएको हो, समिति मात्र बसेर बनाएको हो कि अथवा चाहिँ कसले गरेको मलाई थाहा छैन। तर महानगरपालिकाको प्रमुख चाहिँ त्यसको संरक्षक हो, त्यसले गर्दाखेरि पनि जानकारी हुनुपर्थ्यो हामीलाई जानकारी छैन, मलाई चाहिँ छैन व्यक्तिगत जानकारी। त्यस कारण यो विषयमा म कुनै टीका टिप्पणी गर्न चाहदिनँ।
ओके, अब एकदमै कम समय छ हामीसँग। जस्तो कि अब आउने समयमा यहाँसँग जति कार्यकाल बचेको छ, यी कार्यकालमा विराटनगरवासीलाई महसुस हुने गरी खालका विकास निर्माणका कामहरू के के हुनेवाला छन् या भइरहेका छन्?
हेर्नुहोस् न, हेरिराख्नुहोस् न, जस्तो खानेपानीको योजना हेर्नुभयो तपाईँले, अहिले तपाईँ आउँदाखेरि खनिरहेको त्यो बाटो देख्नु होला, माथि तपाईँले आकाश हेर्नुभयो भने तपाईँले चाहिँ हिजो क्रसिङ जस्तो वायर पाउनुहुन्छ, चारवटा ठाउँमा मात्र पाउनुहुन्छ, छैन क्रसिङ, दुईपट्टिबाट मात्र तार गएको देख्नुहुन्छ। तपाईँले याद गर्नुभएको छैन, महसुस गर्नुभएको छैन। तपाईँ सिधा मेन रोडमा हिँड्नुभयो भने तपाईँले माथिबाट यताबाट यता, यताबाट यता तार गएको भेट्नुहुन्छ, क्रसिङ छैन कहीँ पनि, चारवटा ठाउँमा मात्र छ दिएको, त्यो ठाउँभन्दा बाहिर कहीँ पनि छैन।
क्रसिङ लाइन छैन
टेलिकमको तार तपाईँले हेर्नु भने बाटोमा चाहिँ खनेर तलपट्टिबाट हाल्दैछ, तपाईँले याद गर्नुभयो भने, याद गर्नुभएको छ?
गरिरहेछन्, म हेरिरहेको
गोसा चोकमा देख्नुभयो अहिले आउँदाखेरि होइन? यी कुराहरू छैनन्। खानेपानी 2026सम्म खानेपानी भने WHO स्ट्यान्डर्डको पिउने पानी घर घरमा पुग्ने चाहिँ के भन्दाखेरि सिस्टम अगाडि बढी नै राखेको छ होइन। सामुदायिक विद्यालयको कुराहरू, सामुदायिक विद्यालय चाहिँ यस्तो के भन्दाखेरि 1500 देखि 2000को उसमा वृद्धि भइ नै रहेको छ रेसियोमा। त्यसै गरी चाहिँ स्वास्थ्यमा भने मैले तपाईँले चाहिँ अल्ट्रासाउन्डको कुरा गरेँ, मैले एक्सरेको कुरा गरेँ, मैले फिजियोथेरापीको कुरा गरेँ, 15 बेडको हस्पिटल गरेँ। 19 नम्बरमा त दुईवटा मैले चाहिँ बर्न पेसेन्ट्सहरूको लागि चाहिँ दुईवटा बेड राख्ने भनेर पनि अर्को जलन उपचारको लागि प्राथमिक उपचार कमसेकम यहाँ होस् न, सबैजना काठमाडौँ गएर त साध्य हुन्न त, कमसेकम यहाँनिर पनि फर्स्ट एड त पाउनुपर्छ नि त।
जलन उपचारका लागि।
त्यो हिसाबले चाहिँ त्यो ठाउँलाई चाहिँ डेभलप हामीले गरिरहेका छौँ। बर्थिङ सेन्टर छँदैछ अलरेडी। कतिवटा कुरा भन्नु मैले रोड भौतिक मैले भन्ने भन्दा पनि अब कस्तो हुन्छ भन्दाखेरि यो तपाईँसँग बसेर मैले भन्दाखेरि चाहिँ कस्तो फिलिङ हुन्छ, यसले जोत्यो कि भन्ने हुन्छ नि त होइन, यसले गफ दियो कि भन्ने हुन्छ। त्यस कारण सिइङ is believing भन्छ नि, तपाईँले गएर हेर्नु भने चाहिँ तपाईँ थाहा पाउनुहुन्छ तपाईँले के भएको छ छैन भनेर। जस्तो अहिले तपाईँ मेन विराटनगरको सिभिलाइजेसन हेर्नु भने दुईवटा रोडमा मात्र बसेको देख्नुहुन्छ, एउटा मेन रोडमा एउटा धरान रोडमा। पहिले नै विराटनगरमा चाहिँ के भन्दाखेरि रिङ रोडको कन्सेप्ट जब आयो त्यो रिङ रोड चाहिँ बनेको भए त बस्ती फैलिएर जान्थ्यो नि त, अनि विराटनगरको पनि समग्र विराटनगरको पनि विकास हुन्थ्यो।
जान्थ्यो।
तर एकै ठाउँमा घुम्छेको कारणले गर्दाखेरि हामीले धेरै कुरा गर्न सकेनौँ होला होइन। नहरको बाटोमा तपाईँ अहिले मर्निङ वाक गर्नुहुन्छ होला, नहरको बाटो चाहिँ के भन्छ जोगबनीसम्म, सरी जोगबनीको नहर अथवा चाहिँ त्यो अनाथ आश्रमको छेउको नहर हाइवेमा, अनाथ आश्रम होइन, अनाथ आश्रम भन्छ नि होइन, पूर्वाञ्चल अनाथ आश्रम होइन, त्यहाँसम्म त पिच पुगेको छ नि त, नहरै नहर भने राजवंशी चोकबाट तपाईँ निस्किनु भने तपाईँ नहरमा छिर्नु भने तपाईँ नहरै नहर तपाईँ सिधै चाहिँ अहिले त्यहाँ निस्किन सक्नुहुन्छ। त्यो एउटा चाहिँ ठुलो उपलब्धि जस्तो लाग्छ। बिएफएमको रोड मलाई लाग्छ 40 देखि 50 वर्षसम्म बनेको थिएन, अहिले चाहिँ के भन्दाखेरि त्यहाँनिर पनि मान्छे चिप्लेर हिँड्ने, त्यहाँदेखि सिधै चाहिँ के भन्छ बर्गाची निस्किने बाटो बनिसकेको छ।
बन्यो।
त्यसरी अन्य थुप्रै कामहरू भएका छन् होइन। अब मैले अहिले यकिन यही यो मसँग डाटा छैन, त्यस कारण चाहिँ म भन्न सक्दिनँ, तर पनि हेर्दाखेरि चाहिँ विश्वास पनि हुन्छ। त्यस कारण तपाईँहरू पनि आफ्नो आँखाले गएर हेर्नुहोस्, महानगरवासीले पनि महसुस गरून् न। जस्तो महानगरपालिकाले गरेको काम भनेको त के भन्दाखेरि ट्याक्स पेयर्सको मनीले पनि गरेको काम हो, त्यसले गर्दाखेरि महानगरवासीको पनि अपनत्व हुनुपर्छ अथवा चाहिँ ओनरसिप हुनुपर्छ भन्ने मेरो धारणा हो। त्यही हिसाबले सबैजना संलग्न भएर चाहिँ हेरेर चाहिँ के भन्छ उपलब्धि मूल्याङ्कन गर्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ।
अब यो 84मा मेयर साहब फेरि उठ्नुहुन्छ वा प्रदेशका लागि अगाडि जानुहुन्छ?
अब यस्तो हुन्छ, अब यो चाहिँ के हुन्छ भन्दाखेरि म त नेपाली काङ्ग्रेसको पार्टी उपसभापति पनि हो होइन, उपसभापति पनि, महासमिति सदस्य पनि हो, म विराटनगर महानगरपालिकाको प्रमुख पनि छु। तर पहिले त म पार्टीकै सिपाही हो नि त। त्यसले गर्दाखेरि पार्टीले मलाई जे आदेश दिन्छ, पार्टीले मलाई यो ठाउँमा गएर बस बाबु भनेर भन्दाखेरि म पार्टीको सिपाहीको नाताले म पार्टीको नेतृत्वले जहाँ पठाउँछ मलाई त्यहीँ गएर काम गर्छु। मलाई यो
चाहना चाहिँ के छ मैले सोध्न खोजेको त्यहाँ?
अब व्यक्तिगत चाहना त अब थुप्रै छन्, तर पार्टीले जे भन्यो त्यही हिसाबले अगाडि बढ्ने म।
पार्टीको निर्देशनलाई पालना गर्नुहुन्छ।
हजुर।
ओके, लगभग दर्शकवृन्द हामीले बनाएका प्रश्नहरू जुन यहाँहरूले हाम्रो पेजमा गर्नुभएको थियो त्यो प्रश्नहरूको हामीले जवाफ खोज्ने प्रयास गरेका छौँ र यसरी जवाफ दिइरहँदाखेरि मलाई जहाँसम्म लाग्छ यहाँहरूले पनि सरल तरिकाले बुझ्नुभयो होला। र यतिन्जेल हामीलाई समय दिनुभयो विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाज्यूलाई धेरै धेरै धन्यवाद।